एनआरसीलाई लिएर जनसाधारणमा अन्यलता छाएको बताउँदै जाप युवा नेता विशाल राईले एक पत्रकार सम्मेलन मार्फत एनआरसी विषयबारे विस्तृत जानकारी दिएका छन्।
म विशाल राई, जनआन्दोलन पार्टी युवा एकाइलाई प्रतिनिधित्व गर्दछु। विशेष गरी आज दार्जिलिङको गोर्खा दुख निवारक सम्मेलन भवनमा हामीले एउटा साङ्गठनिक सभा सम्पन्न गऱ्यौँ। यो सभा चाहिँ विशेष गरी आज धोत्रे तुङसुङ चिया कमानबाट 50-60 घरका सदस्यहरू जनआन्दोलन पार्टीको काम, विचार, राजनैतिक अवधारणालाई लिएर उहाँहरूले सहमति जनाएर आज हामीसँग अब उपरान्त काम गर्ने इच्छा जाहेर गरेपछि उहाँहरूलाई हामीले स्वागत गऱ्यौँ अनि पार्टीमा समावेश गर्ने काम गऱ्यौँ। अनि अब हिजोअस्ति दार्जिलिङ विधानसभाको उपचुनाव भयो, त्यसमा धेरैवटा प्रार्थीहरू मैदानमा थिए। धेरैवटा पोलिटिकल पार्टीका प्रार्थीहरूको मेनिफेस्टोमा चियाबारीलाई लिएर काम गर्ने, चियाबारीको मिनिमम वेजमाथि काम गर्ने, बन्द चिया कमानमा खोलाउनेमाथि काम गर्ने धेरैवटा चिजहरू त्यसमा पोलिटिकल एजेन्डा जोडिएको थियो। जनआन्दोलन पार्टीले पनि हामीले प्रार्थी दिएका थियौँ, श्री अमर लामाज्यू। त्यति बेला जनताले जसलाई चुज गरे, जनताले जसलाई आफ्नो बहुमूल्य म्यान्डेट दिएर जिताए, हामी उहाँहरूलाई शुभकामना पनि दिन्छौँ। त्यति बेला पनि दियौँ, अहिले पनि शुभकामना दिन चाहन्छौँ। तर एउटा चिज यहाँ भन्न चाहन्छौँ, जुन चाहिँ त्यो तपाईँहरूको पोलिटिकल एजेन्डामा, मेनिफेस्टोमा, पार्टीको घोषणापत्रमा, अब दार्जिलिङ क्षेत्र त्यसै पनि चियाबारीले परिवेष्टित क्षेत्र हो। अहिले पनि 60देखि 70% मान्छेहरू, दार्जिलिङको जनसङ्ख्या चियाबारीमा बस्छ। अहिले पनि 60देखि 80 हजार मान्छे प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सोझै चियाबारीसँग जोडिएको छ। आर्थिक उहाँहरूको व्यवस्था चिया कमानबाट हुन्छ। र त्यति बेला एमएलए उपचुनावमा, विधानसभाको उपचुनावमा जित्ने दार्जिलिङ समष्टिका हाम्रा विधायकलाई विशेष गरी हामी यो यहाँबाट सन्देश अथवा आह्वान पनि गर्न चाहन्छौँ, तपाईँहरूको मेनिफेस्टोमा जे लेखिएको थियो, चिया कमानको लागि काम गर्छु भन्ने, मजदुरको लागि काम गर्छु भन्ने, र आज दार्जिलिङको धेरैवटा चिया कमान बन्द अवस्थामा छ। हामी यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छौँ, एनआरसी, सिसिएमाथि ठुल्ठुलो बहसहरू, पोलिटिकल डिबेटहरू गर्छौँ। त जुन चाहिँ जनतालाई लिएर अहिलेको दिनसम्म दार्जिलिङमा राजनीति गरियो, जुन चाहिँ जनतालाई लिएर पोलिटिकल पार्टी स्थापना गरियो, एउटा व्यवस्थालाई सत्ताच्युत गरियो, फेरि नयाँ व्यवस्थाको हामी सुरु गऱ्यौँ। र त्यो अवस्थामा हाम्रा भुक्तभोगी चिया कमानका मान्छेहरू अहिले पनि भुक्तभोगी छन्। उहाँहरू त अहिले व्यवस्थामा हुनुहुन्छ, उहाँहरू त विधानसभा जानुहुन्छ र उहाँहरूले चाहिँ बन्द चिया कमानको लागि केन्द्रमा उहाँहरूकै घटक दलको पार्टी छ, केन्द्र सरकार छ। उहाँहरूले केन्द्रमा पनि यहाँका हाम्रो एमपी हुनुहुन्छ राजु बिष्टजी, चिया कमानको मिनिमम वेजको लागि पनि उहाँहरूले कुरा उठाइदिनु पर्यो, बोनसको लागि कुरा उठाइदिनु पर्यो। र हामी उहाँहरूलाई विशेष गरी चुनाव टाइममा अथवा इलेक्सन टाइममा उहाँहरूले जुन चाहिँ वचन दिनुभएको थियो चिया कमानवासी, त्यहाँका गरिब भुक्तभोगी मजदुरहरूलाई, त्यसमाथि उहाँहरूले काम गरिदिनुपर्छ भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ। अनि अन्य चिया कमानका मान्छेहरूलाई पनि हामी भन्न चाहन्छौँ, यदि चिया कमान विषय लिएर तपाईँहरूमाथि कुनै जिज्ञासा, कुनै क्षेत्रमा काम गर्नुपर्ने, बन्द चिया कमानका मान्छेहरूले यदि हामीसँग सम्पर्क राख्नुहुन्छ भने हामी पोलिटिकल इन्ट्रेस्ट बिना इमान्दारिता हिसाबमा तपाईँहरूको बन्द कमानको लागि अथवा मिनिमम वेजकै लागि, पर्जापट्टाको लागि हामी काम गर्न माग्छौँ। अनि तपाईँहरूले जनआन्दोलन पार्टीलाई विश्वास गरेर, तपाईँहरूले हाम्रो नेतृत्वलाई विश्वास गरेर आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामी इमान्दार हिसाबले तपाईँहरूको इस्युमाथि काम गर्नेछौँ भन्ने हामी प्रतिबद्धतामा। अहिले हालचाल National Register for Citizenship, NRC, अनि सिएए, सिटिजनसिप अमेन्डमेन्ट एक्टमाथि दार्जिलिङ पहाडमा खालि होइन, अहिले देशभरि नै यसमाथि एउटा पक्ष अनि विपक्षको वातावरण चर्किरहेको छ। अहिले हामी देख्दैछौँ, एनआरसी, सिसिएलाई लिएर देशभरि के दिल्ली, के बेङ्गलोर, के साउथ इन्डिया, उत्तर प्रदेश, बनारसतिर धरपकड, आगजनी, हिंसा र विरोधमा नारा जुलुस, कलेजका विद्यार्थीहरू, युनिभर्सिटीका विद्यार्थीहरू बाटोमा ओर्लेर यस बिललाई ब्याक गर्नुपर्छ भन्ने विषयमा आन्दोलन चर्किरहेको अवस्था छ, जसमा धेरैवटा सङ्घ संस्थाहरू भयो, एकाडेमिसियन्सहरू भयो, एजुकेसनिस्टहरू भयो, प्रोफेसर्स भयो, लेक्चरर्स भयो, विद्यार्थी युवाहरू यो आन्दोलनमा जोडिएका छन्। उहाँलाई पनि विशेष गरी हामी जनआन्दोलन पार्टीको पक्षबाट गणतान्त्रिक हिसाबमा गणतान्त्रिक देशमा आन्दोलन गर्नुपर्छ अनि त्यो गणतान्त्रिक आन्दोलनलाई हामी विशेष समर्थन पनि गर्न चाहन्छौँ। अनि सरकारले पनि मेरो गोरुको 12 टका भनेर आफ्नो स्ट्यान्डमा अडिग नबसेर चाहिँ तर सडकमा ओर्लिएको जनता, युवा विद्यार्थीहरूको विचारलाई, आवाजलाई पनि सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ भन्ने हाम्रो विशेष आह्वान पनि छ। एनआरसी भनेको चाहिँ नेसनल रजिस्टर फर सिटिजनसिप, जो चाहिँ स्वाधीन भारतमा 1951 सालमा, देशमा 1952 सालमा पहिलो चुनाव भयो, 1951 सालमा आसाममा लागू भयो। त्यसपछि धेरै दशकको आन्दोलनपछि 1971 साललाई एउटा कट अफ इयर राखेर त्यति बेला फेरि एनआरसी लागू भयो। हिजो अस्ति 2013 सालमा पनि सुप्रिम कोर्टको भर्डिक्टमा, निर्णयमा चाहिँ आसामको जनताले, आसामको राजनैतिक दलहरूले एनआरसी मागेकोले गर्दाखेरि एनआरसी लगाउने काम भयो। अनि जसमा हामीले देख्यौँ, खबर कागज पढ्यौँ, टिभी हेऱ्यौँ, सुन्यौँ, 19 लाख जनता आसामका एनआरसीको अपडेटबाट बाहिर परे। त्यसमा त भनिँदैछ 12देखि 14 लाख त हिन्दू भयो। अनि हिजो अस्ति हाम्रा देशका माननीय गृहमन्त्री श्री अमित शाहले पार्लियामेन्टमा बयान दिनुभयो, आसामको जुन एनआरसी थियो त्यसलाई हामी रिभ्यू गर्छौँ, त्यो चाहिँ फेल्युर भयो र त्यो चाहिँ देशभरि लाउँछौँ भन्ने कुरा भयो। जनआन्दोलन पार्टी यहाँबाट जनतालाई के आश्वस्त गर्न चाहन्छ भने, जसरी देशको प्रत्येक सडकमा गल्लीमा अहिले विरोध भइरहेछ एनआरसीलाई लिएर, र हिजो अस्ति प्रधानमन्त्रीले पनि जनसभाको अवसरमा उहाँले भन्नुभयो, एनआरसीमाथि उहाँले अलिकति धमिलो स्टेटमेन्ट दिनुभयो, एनआरसीमाथि हाम्रो चर्चा भएको छैन, क्याबिनेटमा कुनै पनि किसिमको चर्चा भएन भनेर अलिकति आफ्नो पोलिटिकल स्ट्यान्डलाई ब्याकफुटमा ल्याउने काम गर्नुभयो। हामी त शङ्का गर्छौँ, अब एनआरसी हुन्छ कि हुँदैन। हेर्नुहोस् है, हाम्रो मान्छे अत्तालिरहेको छ नि, हाम्रोमा डकुमेन्ट छैन, कुन चाहिँ कागजपत्र माग्ने हो, चियाबारी, खासमल अथवा वनबस्तीको मान्छेमा पर्जापट्टा केही छैन। एनआरसीको मेन चिजै भनेको अपडेट भनेको पर्जापट्टा हो र हाम्रो मान्छे पुरा अत्तालिरहेको छ। अनि यही माथि चाहिँ अब यहाँका म त दुईवटा खेममा भन्छु, एनआरसीलाई समर्थन गर्ने पार्टीहरूले पनि जनतालाई नबताइकन किन चाहिँ एनआरसीलाई समर्थन गर्नु अनि कुन कुन बुँदामा समर्थन गर्नु त्यो क्ल्यारिटी छैन। एनआरसीलाई विरोध गर्ने पोलिटिकल पार्टीहरूले पनि एनआरसीलाई चाहिँ विरोध किन गर्नुपर्ने र कुन कुन बुँदामा विरोध गर्नुपर्ने त्यो पनि क्लियरिफिकेसन छैन। हामी त एनआरसी हुन्छ हुँदैन भन्ने पक्षमा हामी चाहिँ त्यो विषयमा हामी अन्यलमा छौँ। र विशेष गरी अब आर्थिक हिसाबले पनि हेर्दाखेरि हेर्नुहोस् है, हिजो अस्ति हामीले टाइम्स अफ इन्डियाको डेटा हेऱ्यौँ, आसाममा कागजपत्र एनआरसीदेखि बाहिर परेको जनताले एनआरसीको लागि डकुमेन्टको लागि एप्लाई गर्दाखेरि पर पर्सन एउटा मान्छेलाई 399 रुपियाँ खर्च भयो आसाममा। अनि यो प्रकारले हो भने आसाम अपडेट गर्दा एउटा जनताले एनआरसीमाथि अपडेट गर्दाखेरि सरकारको मेसिनरी लाउँदाखेरि, सरकारको तन्त्र लाउँदाखेरि चाहिँ एउटा व्यक्तिलाई 399 रुपियाँ खर्च हुन्छ। भनेपछि 130 करोड हामी भारतमा जनसङ्ख्या छौँ, 130 करोडमाथि एनआरसी अपडेट गर्दाखेरि प्रत्येक व्यक्तिमा मोटामोटी 400को दरले पनि पैसा खर्च भयो भने 50,000 करोडभन्दा बेसी यो देशको चाहिँ जनताकै त अब यो ट्याक्स हो, आर्थिक रूपमा चाहिँ त्यो तिरो गर्नुपर्ने स्थिति आउँछ। अनि हाम्रो देशको आज जिडिपी के हो? यो देशमा त अहिले भारतको जिडिपीले पुरा बहस छ, चर्चा छ, जिडिपी डाउन छ, जिडिपी यो शताब्दीमा सबभन्दा मुनिलो दर्जामा छ भन्ने। त्यसै पनि जिडिपी देशमा हाम्रो डाउन भइरहेको अवस्थामा चाहिँ 50,000 भन्दा बेसी करोड पैसा चाहिँ एनआरसीमा खर्च गर्दाखेरि देशको आर्थिक स्थिति के हुन्छ? अनि यो माथि पनि हामी एनआरसीमाथि असहमति राख्छौँ। र अर्को कुरा, एनआरसीलाई हामी डाइरेक्ट विरोध अथवा प्रतिरोध त होइन, त एनआरसी लागू गर्ने जुन सरकारको प्रक्रिया छ नि, त्यो चाहिँ अलिकति हाम्रो क्षेत्र, हामी अल्पसङ्ख्यक भारतमा गोर्खा जातिमाथि चाहिँ यो अलिकति इफेक्टिभ हुन्छ, प्रभावी हुन्छ। जसमा अहिले हालचाल चर्चा भइरहेको छ एनपिआरको। एनपिआर लागू भइसकेपछि एनआरसी लागू गर्ने होइन। अहिले जनताले भन्दा हिजो अस्ति अब अप्रेल 2020 सालदेखि सेप्टेम्बर 30 तारिक 2020सम्म चाहिँ एनपिआर लागू हुने। पहिलाको एनपिआरमा तपाईँको कङ्ग्रेसले पनि लगाएको हो। पहिला एनपिआरमा जुन बुँदाहरू सोधिन्थ्यो त्यसमा एउटा इन्डिभिजुअल मान्छेको चाहिँ उहाँको डाटा देशमा कलेक्सन हुन्थ्यो। तर अहिलेको एनपिआरमा अलिकति डिफरेन्स चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल मान्छेको पर्सनल डेटा मात्र नभएर ऊ जन्मेको ठाउँ, उसको अगाडि जेनेरेसन, उसको बाउआमाको विषयमा पनि डकुमेन्टेसन अथवा सोध्ने काम हुँदैछ, होइन? अनि यस्तो स्थितिमा चाहिँ एनपिआरै एनआरसीको चाहिँ एउटा इनिसियल स्टेज हो, भनेर देशभरि चर्चा भइरहेको छ।